जति छ दम त्योभन्दा बेसी म गर्छु। तर भए नि एक दुईवटा कुराको म स्पष्टीकरण दिन चाहन्छु। एनएचपीसी केन्द्र सरकारको होइन, एनएचपीसी एउटा कम्पनी हो। ब्याङ्कबाट लोन लिन्छ, त्यहाँबाट ड्याम बनाउँछ, जेनेरेट भएको पैसाले ब्याङ्कको पैसा तिर्छ। यो कुरा म किन भन्दा एनएचपीसी को इम्प्लोइ भारत सरकारको इम्प्लोइ होइन है, त्यो एनएचपीसी कम्पनीको इम्प्लोइ हो नि, भारत सरकारको होइन, केन्द्र सरकारको होइन।
त्यो क्लियर भयो।
यो एकदम तपाईँलाई म क्लियर भन्न चाहन्छु, किनभने एनएचपीसी को ड्यामको एक रुपियाँ पनि भारत सरकारलाई जाँदैन। खालि भारत सरकारको ब्याङ्कदेखि जहाँ लोन लिएको छ त्यो इन्ट्रेस्ट जान्छ। नर्मल रुटिनमा 10-11% इन्ट्रेस्ट होला, सायद त्यसलाई 14% इन्ट्रेस्ट दिन्छ, त्यति मात्रै। अर्को कुरो, यो 13 करोड ठिकै छ, त्यो 25 करोड रुपियाँ ममता ब्यानर्जी मुख्यमन्त्री, मेरै पनि मुख्यमन्त्री हुन् पश्चिम बङ्गालको, म सांसद भइसकेपछि त्यो 25 करोड रुपियाँको खोजी चाहिँ तपाईँहरूले गर्दै गर्नुहोस्। किन भन्दा उहाँ त घोषणा गरिसकेको, घोषणा गर्दा पनि उहाँले प्रधानमन्त्रीले आरोप लगाए मलाई चाहिँ केही पनि दिँदैन तर म दिँदैछु भनेर, तर त्यो पैसा त मेरो अधिकार हो, पाउनु पर्यो नि त। थर्ड, यो डिजास्टर घोषणा चाहिँ यो बार बार हामीहरूले भन्नुपर्छ, किनभने अल्टिमेट यसको सोल्युसन हेर्नुहोस्, हामीले जसरी भए पनि प्रेसर बिल्टअप गरेर है, तपाईँहरू पनि त्यसमा केही उतो गर्नुहुन्छ भने म पनि त्यसमा भाग लिउँला। किनभने 1200 करोडको एक सालको बजेट छ, जसमा 900 करोड आवंटन गरिसकेको छ केन्द्र सरकारले डिजास्टर म्यानेजमेन्टका लागि। त्यो बङ्गाल सरकारको खातामा 900 करोड रुपियाँ छ। डिजास्टर घोषित गरिसक्दा हामीहरूले त्यसको 10% एटलिस्ट 100 करोड रुपियाँ इमिडिएटली पाइहाल्थ्यो, सिक्किमभन्दा डबल पैसा पाउँथ्यौँ हामीले, तर त्यो घोषणा गरेको छैन। र अर्को सेक्सन 4 कति धारा अनुसार यो एउटा ट्रान्सफर सब्जेक्ट पनि हो disaster. So DDMA, District Disaster Management Authority GTA को बनिएको छ छैन त म पनि छानबिन गर्छु है, किन भन्दा केन्द्र सरकारले धेरै पैसा जीटीएलाई पनि दिन्छ र उहाँहरूको पनि जिम्मेदारी हो केन्द्र सरकारप्रति या जनताप्रति त्यो पैसा कहाँ आउँदैछ, कहाँ खर्च हुँदैछ, त्यो प्रकारको डीडीएमए अथोरिटी बनिएको छ कि छैन त्यसको छानबिन म पनि गर्छु। 5 सालमा कतिवटा त्यसका मिटिङ भए अनि डीडीएमएले चिठी लेखेर डिजास्टर घोषणा गर्यो कि गरेन त्यो पनि म चेक गराउँछु, किन भन्दा गल्ती सुरुदेखि नै भएको छ, अब सुधार पनि हामीहरूले तलदेखि नै गर्नुपर्छ।
जिरोबाटै गर्नु।
र म तपाईँहरूको नेतृत्व भन्दिनँ, म तपाईँहरूको साथ दिनका लागि तयार छु। अनि केन्द्र सरकारलाई पनि जवाबदेही बनाउँछु। पार्लियामेन्ट चालु हुँदैछ, यो पालि फास्ट म तिस्ताकै बारेमा फुक्नेछु। गोर्खाल्यान्ड सेकेन्ड नम्बरमा फुकुला, तर फास्ट चाहिँ मैले तिस्ताका बारेमा पार्लियामेन्टमा फुक्नु छ। किन भन्दा म पनि अलिकति मलाई पनि काहीँ न काहीँ यो जुन प्रकारको व्यवहार भएको छ मलाई ठिक लागेको छैन। मैले अघि पनि भनिहालेँ, यहाँ यो सरकार कुनै प्रकारको सरकार छ जस्तो मलाई लागेको छैन। हामीहरू भगवान भरोसे र तिस्ता भरोसे मात्रै छौँ। र अब हामीहरूले भने अब उपरान्त चाहिँ फेरि मेरो एउटा निवेदन छ, गोबेक कुनै के के बेक कसैलाई पनि नभन्ने है, सबैले आफ्नो क्षमता अनुसार बुद्धि अनुसार नै काम गर्ने हो। अनि कुनै नेतालाई पनि नराम्रो नभनिने, कसैले चोरेर खान्छ भने चाहिँ भन्ने, बुझ्नुभयो नि, त्यति चाहिँ याद राख्नु है। किनभने मेरो र तपाईँको पैसा कसैले चोरेर खान्छ त भन्न पाइयो।
यो चाहिँ
त्यो बाहेक हामीहरू सबै मिलेर काम गर्ने, त्यसमा हामीहरूले मेम्बरलाई पनि छुट्याउनु हुँदैन, समितिलाई पनि छुट्याउनु हुँदैन, बिडिओ अफिसलाई पनि छुट्याउनु हुँदैन। त्यसमा प्रशासन, एमएलए, एमपी, एमएलएलाई पनि बोलाउनु, कहिले यहाँका एमएलए को परे उहाँलाई पनि बोलाउनु है,
अहिलेसम्म आएको छैन।
उहाँसँग पनि निकै पैसा छन्, अलिअलि खर्च गर्न सक्छन् व्यक्तिगत रूपमा। म त नोकरी गर्छु, ऊ त नोकरी दिने मान्छे पो त झन्। र उहाँलाई पनि बोलाउनु, उहाँलाई पनि अलिक निवेदन गर्नु है, आफ्नो गाडीमै बोकेर ल्याउँदा पनि हुन्छ, अलिअलि खर्च गर्नु विधायकजीले पनि, त सबै मिलेर गर्नुपर्छ है। म जीटीएसँग पनि कुरा गर्छु है, आफ्नो वाद विवाद भन्ने अर्कै जग्गा छ, तर भए पनि यो एउटा अवस्थामा। अनि म त भन्छु मेरो अफर हो खुल्ला, प्रशासन आउनुहोस्, जीटीए चिफ आउनुहोस्, सभासद, समिति मेम्बर, म स्वयं आउँछु, एनएचपीसीलाई म बोलाउँछु है, इर्कोनलाई म बोलाउँछु, रोड हाइवे आज डिजी स्वयं आउँदैछन्, सबभन्दा मिनिस्टरको बादमा नम्बर 2 मान्छे, अरूलाई पनि सबै आएर यहाँ एक दिन बसौँ त लु हेरौँ अनि कसरी समाधान हुँदैन रहेछ है। सबै मिलेर एकजुटमा हामीले आवाज बन्यौँ जनताका लागि भने केन्द्र सरकार पनि बाध्य हुन्छ, राज्य सरकार पनि बाध्य हुन्छ। डिजास्टर घोषणा भइसक्दा हामीले 100 करोड पाइहाल्छौँ। अरू थप थप त भन्नु।
पैसाको कमी छैन। आज हेर्नुहोस् न, यसै भन्नु तपाईँलाई म एक्जाम्पल, यही रोडका लागि 52 किलोमिटर आज पनि 2500 करोड रुपियाँ खर्च गर्छु भनिसकेर सेङ्सन भइसक्यो भने 2500 करोड भनेको त तपाईँले त 200 करोडको कुरा गर्नुहुँदैछ, यहाँ त होइन नि त। त्यो 2500 करोडको रोडमा कुद्ने मान्छेलाई चाहिँ पहिले बचाउनु परेन? रोड मात्रै बनेर के गर्नु? को कुद्ने? बाँदर कुद्ने? मान्छे पहिले बाँच्नु पर्यो, अनि पो रोडमा हिँड्ने मान्छे हुन्छ त। त्यसबाट 500 करोड पनि दियो भने कति हो कति? र म फेरि भन्छु, यो 68 को फ्लडका बेलामा त्यतिखेरको प्रोभिजन लिएर यहाँ डाम बनिएको, यहाँ रोड बनिएको, त्यसको लेभल डिसाइड भएको, यहाँ घरहरू बसेको, त्यसै प्रकारको तल्लो स्तरमा हुने, मतलब लो हाइटमा हुनेले कम्पन्सेसन पाए, माथिकाले पाएनन्। अनि अब यत्रो साल चल्यो, अब हामीले आकलन गरेर भन्दा धेरै पानी आउँदैछ। अब यहाँदेखि 100 साल अगाडि रङ्पुको है फ्युचर के हुन्छ, टिस्टाको भविष्य के हुन्छ, त्यो सुनिश्चित गर, बाङ्गेको अवस्था के हुन्छ है, 29 माइलको अवस्था के हुन्छ, कालीझोडाको अवस्था के हुन्छ, यो सबैलाई लिएर हामीले गर्नुपर्छ।